Happy birthday to you. Happy birthday, dear Ramesh Dai. Happy birthday to you.
सानो चिज मोजा मोजा
मोजा।
झन्डै मिलेको।
सबभन्दा पहिले त thank you. मलाई चाहिँ बुवाई भन्दा पनि म्यान भन्न मनपर्छ, किनभने म्याचो म्यान आफैमा एउटा गहकिलो शब्द हो।
सही सही हो, बुवाई भन्ने दिन पनि गयो नि
अनि त्यो बुवाई भन्ने कुरा अहिले मलाई मन पनि पर्दैन। त्यो बुवाई सोही भनेको चाहिँ
त्यो कुरा भएर। हो हो, अब नेक्स्ट मुभी उहाँको म नाम चाहिँ थाहा पाइसकेको छु, गोप्य छ कि त्यो अस्तिको ऐश्वर्या थियो होइन, अहिले चाहिँ अभिषेक।
जङ्गलैमा खरायो जरायो, जङ्गलैमा खरायो जरायो, मायालुको होन कता हरायो, कोइली करायो, कुकु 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 कोइली करायो, 16 वर्षे जो बल्ले मनै हरायो।
म बिरबल।
होइन, म अकबर, म बिरबल।
र एउटा कुरा भनिहालौँ, नेपाली चलचित्र उद्योगमा म कसैलाई पनि आँखा चिम्लेर विश्वास गर्न सक्छु भने त्यो रमेश उप्रेती हो।
अनि कस्तो नि अब निर शाहज्यू होइन, उहाँ मेरो निराजा भनेर सम्बोधन गर्छु, उहाँसँग मेरो फ्यामिली रिलेसन जस्तो छ।
सँगसँगै कलेज पढेको।
Happy birthday to you.
Happy birthday to you, मेरो दादा, मेरो लाला, मेरो मुकुले। ल धेरै धेरै शुभकामना दाइ।
Thank you, thank you भाइ, thank you.
ल हस् दाइ, अब 25औँ भने दाइ, 25 आइसीमा अझै बढाउनु पर्छ, आइसीमा पनि ल।
25औँ, 25, त्योभन्दा बढी काउन्ट गर्न आउँदैन मलाई। Thank you. कहाँ आइसी, त्योभन्दा बढी काउन्टै गर्न आउँदैन मलाई।
ल, Happy birthday.
ल
Thank you हजुर, thank you, thank you,
यो अमेरिकन स्टाइल गरौँ न, Gift चाहिँ कि
thank you, thank you. यो खोल्नु पऱ्यो?
खोल्नु पऱ्यो।
होइन, नखोल्नु यार,
ए बेइज्जत नगरिदिनु, ए बेइज्जत नगरिदिनु यार, धेरै महँगो, बेइज्जत नगरिदिनु प्लिज, बेइज्जत
होइन, खोल्न मिल्छ, केही छ, केही फरक परेन, केही फरक होइन, कहाँ बेइज्जत हुन्छ,
कहाँ बेच हुन्छ?
नगरिदिनु
कहाँ बेइज्जत हुन्छ?
गिफ्ट भने गिफ्ट हो, त्यहाँ
प्लिज नगर्नु।
गिफ्ट भनेपछि कहाँ हो?
एउटा चक्लेट भए पनि एकदम भ्यालुबल हुन्छ, थाहै रहन्छ भने महँगो चिज गिफ्ट हुन्न कि
ए सही है, हेरौँ हेरौँ त, यो सनपापडी कि के भन्ने हुन्छ।
त्यतिसम्म चाहिँ नहोला कि
यस्तो चाहिँ महँगो गरेर दुःख गरेर ऱ्याप गरेको केही न केही त
गरेपछि केही न केही त होला त्यहाँ।
खोल्दा खोल्दा सानो चिज छ भित्र,
बोकेर
केही केही होइन, केही।
क्युज सिनेमाको लोगो आयो जस्तो छ हो।
सानो चिज, मोजा मोजा
मोजा
झन्डै मिलेको,
यो यो यो
मोजा रे। ल,
यो यो कुन ब्रान्डको बेल्ट रहेछ भने नि?
यो चाहिँ बेल्ट रहेछ, अनि यो त्यो लिभाइजको रहेछ, अनि एकदमै राम्रो लिभाइज कम्पनी भनेको पुरानो कम्पनी हो।
लिभाइजको होला।
एकदम पुरानो कम्पनी हो।
अनि अहिले आएर विभिन्न कम्पनी आयो, तर लिभाइज भने चाहिँ old is gold, old is gold.
तर त्यसको अर्थ फेरि तपाईँलाई पुरानो हिरो भन्नु खोजेको होइन, hero नयाँ, Hero नयाँ।
तर माग्ने बुढा भन्दा त म नयाँ नै हो। अनि thank you.
नमस्ते दर्शकवृन्द, सूत्र इन्टरटेनमेन्टमा यहाँहरूलाई स्वागत छ। आज अभिनेता रमेश उप्रेतीको जन्मदिन, उहाँ कति वर्ष पुग्नुभयो अहिले हामी सोध्नेछौँ र उहाँको जन्मदिन मनाउनको लागि हिरोइन पूजा शर्मा हुनुहुन्छ। त्यसै गरी सबैले माग्ने बुढा भन्छन्, तर म चाहिँ उहाँलाई दिने बुढा भन्छु, मनोरञ्जन दिने बुढा।
त्यसो भन्नुभन्दा सिँगै रामकामी युनिट आएछ भन्नुभयो भए राम्रो हुन्थ्यो।
रामकानी युनिटका मुख्य कलाकार हिरो र हिरोइन आउनु भएको छ। बजारमा अहिले गर्लफ्रेन्ड बोयफ्रेन्डका रूपमा पनि परिचित हुनुहुन्छ उहाँहरू। यसै गरी
तिमीलाई राम्रै केटी पाएछौ।
हजुर,
र त्यसै गरी निर्मल शर्मा हुनुहुन्छ अनि क्युज हलका सञ्चालक हाम्रो सुमित मैनालीजी हुनुहुन्छ। यसै गरी लिरिसिस्ट, प्रोड्युसर, अलराउन्डर फिल्म इन्डस्ट्रीका बाबुराम दाहालजी हुनुहुन्छ र फिल्म इन्डस्ट्रीका राजा अनुराग मानसिंह कुँवर र उहाँकै निवासमा चाहिँ आज हामी यो बर्थडेको चाहिँ कार्यक्रम मनाउन गइरहेछौँ।
सबैलाई माया गर्ने
अब उहाँले अर्गनाइज गर्नुभएको छ।
उहाँले अर्गनाइज गरे हो।
यसै गरी पछाडि आउँदै हुनुहुन्छ हाम्रो आजका,
लिजेन्ड कोरियोग्राफर गोविन्द राई हुनुहुन्छ। अनि त्यसपछि
त्यस पछाडि खोज्दै जाऊ खोज्दै जाऊ
खोज्दै ल्याउँदै।
तिमी रोएको पलको कोरियोग्राफर आउँदैछ।
हाम्रो कोरियोग्राफर एक्टर
ऐश्वर्य,
ऐश्वर्याका कोरियोग्राफर तेन्जु योन्जन।
OMG।
मलाई के को टन टन, मलाई के को टन टन, मलाई के को टन टन।
के को
सबैले बर्थडे बोय बर्थडे बोय भनेर आज विस गरिराख्नु भएको छ तपाईँलाई, तर म चाहिँ बर्थडे म्यान भन्न चाहन्छु। तपाईँ एउटा म्यान हुनुहुन्छ, माछो म्यान। आज लगभग कति वर्ष पुरा गर्नुभयो तपाईँ?
ठिक छ, ठिक छ,
सबभन्दा पहिले त thank you. मलाई चाहिँ बुवाई भन्दा पनि म्यान भन्न मनपर्छ, किनभने म्याचो म्यान आफैमा एउटा गहकिलो शब्द हो।
सही सही हो, बुवाई भन्ने दिन पनि गयो नि।
अनि त्यो बुवाई भन्ने कुरा अहिले मलाई मन पनि पर्दैन। त्यो बुवाई सोही भनेको चाहिँ सानो सानो जस्तो लाग्छ क्या, त्यो हो होइन। राम्रो नामले सम्बोधन गर्नुभयो, thank you.
ठिक छ, ठिक छ।
वर्षको हिसाबले त मैले मजाक होइन, त अलि म चाहिँ स्ट्रेट बोल्छु, मैले 30भन्दा माथि काउन्ट गर्नै आउँदैन। सो स्टिल 10 वर्ष म 30 नै हुन्छु।
उहाँले त्यसो भन्दा तपाईँ के भन्नुहुन्छ?
म त्यही हो, अब आइसीमा 30 राखिदिउ न।
ए भाइ त्यो त मिलेन, त्यो त अलि बढी हो, त्यो त मिल्दैन।
जो हरेक वर्ष चाहिँ जन्मदिन मनाइन्छ र त्यस सँगसँगै एउटा कामना हुन्छ, यो गर्छु, कमिटमेन्ट हुन्छ एउटा छोरा मान्छेको। आगामी वर्षको कमिटमेन्ट चाहिँ अब कस्तो रहनेछ तपाईँको?
प्रतिबद्धता
प्रतिबद्धता, इङ्ग्लिसमा ट्यालेन्ट हुँदो रहेछ।
होइन, न्यु इयर रेजोल्युसन भन्ने चाहिँ कस्तो छ भने जहिले पनि आफ्नो न्यु इयरको कुनै एउटा रेजोल्युसन हुन्छ, जस्तै एउटा मेरो चाहिँ जन्मदिनको पनि एउटा जहिले पनि म आफूलाई एउटा के कमिटमेन्ट गर्छु भने सर्वप्रथम त म चाहिँ यो वर्षदेखि म अझै राम्रो व्यक्ति बनौँ, होइन, असल व्यक्ति बनौँ, सबभन्दा जरुरी त्यो छ। अनि त्यो चाहिँ आफूले आफूलाई चाहिँ प्रण गर्छु म जहिले पनि कि जति पनि हिजोको दिनमा मबाट कमी कमजोरी त्रुटि, मनुष्य हो अवश्य पनि त्यो हुन्छ, आगामी दिनमा त्यो गल्ती नहोस्, सकेसम्म सबको प्यारो बन्न सकौँ, सबैलाई माया गर्न सकौँ र असल व्यक्तिको परिचय दिन सकौँ भन्ने त्यो नै एउटा फर्स्ट कमिटमेन्ट त्यो हो। अब अर्को कुरा चाहिँ मेरो पेसासँग चाहिँ सम्बन्धित छ, जुन चाहिँ डेफिनेटली केही न केही कुरा गर्नै पर्छ। यो वर्ष चाहिँ अब ऐश्वर्य फिल्म रिलिज भएको थियो, अब यस वर्ष चाहिँ अझै बढी जिम्मेवारी बढेको छ, अझै राम्रो चलचित्र बनाउने छु। दर्शकहरूको मन ऐश्वर्यमा चाहिँ कति धेरै दर्शकहरूको मन जित्न सफल भइनँ होला, यो अब आगामी चलचित्रमा चाहिँ अझै राम्रो उत्कृष्ट चलचित्र खेलेर बनाएर दर्शक र शुभचिन्तकहरूलाई चाहिँ इन्टरटेन गराउनेछु, त्यही नै हो।
आगामी चलचित्रमा मलाई लिँदैन कि भनेर त काने खुसी पनि गरे जस्तो लाग्यो मलाई। हाम्रो माग्ने बुढाजी र पूजा शर्माजीले के भन्नुहुन्छ तपाईँ?
होइन, बुढाको नाम के हाम्रो कस्तो कुरा भएर हो अब नेक्स्ट मुभी उहाँको म नाम चाहिँ थाहा पाइसकेको छु, गोप्य छ कि।
उहाँहरू पुरै
त्यो अस्तिको ऐश्वर्या थियो होइन, अहिले चाहिँ अभिषेक।
यो लिक भयो क्या सायद कुराहरू।
अब जहाँ माग्ने बुढा हुन्छ, यो माग्ने बुढा हुन्छ कहिले कसले राखेको नाम माग्ने बुढा यसको? ऊ भएको ठाउँमा यसो अब चाहिँ इन्टरटेन भएन भने त फेरि मजै आएन, मैले हँसाउन सक्दिनँ, हँसाउने ऊ नै हो।
होइन, नाम चाहिँ लिक भएकै हो।
अनि होइन, नाम केही छैन लिक, पक्कै पनि एउटा कुरा चाहिँ के चाहिँ अस्योर गर्न चाहन्छु भने दर्शकहरूलाई कि पक्कै पनि ऐश्वर्यमा भएको कमी कमजोरी यो फिल्ममा हुन दिन्न र अलिक उत्कृष्ट चलचित्र यो मेरो चाहिँ के अरे स्कुलिङ एकदम कडा भयो, धेरै सिकेँ मैले, अलिक कन्फिडेन्ट थिइनँ म, एउटा चलचित्र धेरै पछि खेलेँ, व्यावसायिक रूपमा सफल भएन।
त्यसपछि पछिल्लो वर्ष अमिताभ छ फेरि।
यद्यपि निर्माता निर्देशकले मलाई आँखा चिम्लेर विश्वास गरेर मौका दिएकै हो, मैले आफ्नो हदसम्म त्यो चलचित्रमा आफ्नो प्रयास गरेकै हो, कहाँ कसको कसरी कसरी कहाँ कति कमजोरी रह्यो त्यो चलचित्र रुचाइएन, अलिकति त्यसले गर्दा म अलिक डिसपोइन्टेड भएको थिएँ। तर ऐश्वर्य चलचित्र बनाएँ, सोचेको भन्दा धेरै सपोर्ट पाएँ मिडिया साथीहरूको, दर्शकहरूले माया गर्नुभयो। तर अब आउने चलचित्र पक्कै पनि बेस्ट बनाउने र बनाउने कोसिस गर्छु। बाँकी त अब धेरै कुरा म भन्न सक्दिनँ, किनभने
धेरै नबोलोस् भनेर मलाई यहाँ समातिरहेको हेर्नु
हजुर,
उसले ट्वाक्क ट्वाक्क दिन्छ, यसलाई रोक्नुपर्छ क्या, किनभने हल्का रमाइलो हो नि त ऊ त।
छोडिदियो कि। अहिले चाहिँ अब हामी यो रामकहानीको सुटिङ रातभरि सुटिङ छ आज, अनि त्यो भएर दाइलाई अलिकति कर अलिक कर गरेर चाँडो चाँडो
ए भाइ, एक्चुली उसले मेरो उसमा पनि आफ्नो चलचित्रको मार्केटिङ गरिहाल्यो। अहिले दुवैजना होइन, पूजा र चाहिँ माग्ने बुढा चाहिँ अहिले राम कहानीमा व्यस्त छन्।
के गर्नु दाइ, 10 लाख दिएछन् दाइ, चलाउनु पर्ने छ फिल्म। हजुर
उहाँहरूको फिल्म सेप्टेम्बरमा रिलिज हुँदैछ। जहाँसम्म लाग्छ बेस्ट फिल्म बनाउँछ, किनभने सुदर्शन भाइ अत्यन्तै ट्यालेन्टेड चाहिँ डाइरेक्टर हो, युवा डाइरेक्टर जोसिलो छ, मलाई मनपर्ने डाइरेक्टरमा पर्छ। उसले बुझेको छ दर्शकको फिलिङ कहाँ कसरी कहाँ हान्नुपर्छ उसलाई थाहा छ। नभए माग्नेलाई किन 10 लाख दिनु, होइन, 10 लाख दिनु माग्नेलाई दिनु
यो त ठुलै सटाएर आयो नि त
होइन, त्यो सबै थाहा छ टिमलाई, क्याप्टेनलाई थाहा छ, किनभने फिल्म बनाउने क्याप्टेनले हो होइन।
यो।
डाइरेक्टर आफै राम्रो भएपछि मात्रै सिनेमा राम्रो बन्छ। खालि मैले हल्का रमाइलो मात्रै गरेर भाइ हो यसलाई, त्यो कारणले गर्दाखेरि क्याप्टेन आफै चाहिँ सफल र सक्षम भए हुनाले राम कहानी डेफिनेट राम्रो बन्छ। मैले पनि बोल्ने अलिकति।
हस्, thank you.
र अब म केदार घिमिरेजीलाई केही प्रश्नहरू गर्न चाहन्छु। तपाईँ चाहिँ फिल्म नगरीमा प्रवेश गर्ने बेलामा उहाँ चाहिँ अमेरिका जानुभएको थियो, त्यति बेलाको सहकार्य तपाईँहरू माझ थिएन। उहाँको फिल्म सानोमा बच्चा हुँदा हेर्नुभएको होला सायद, म यदि गलत।
बच्चा त नभनौँ, जस म काठमाडौँमा सङ्घर्ष गर्दै थिएँ, उहाँको फिल्म लाग्थ्यो त्यतिखेर, एकदम धुवाँ उडाएर फिल्म लाग्थ्यो उहाँको त्यतिखेर।
हजुर, एउटा भिलेन हुँदै चाहिँ सुपरस्टार हिरोको रूपमा चाहिँ उहाँ स्थापित हुनुभयो। त्यति बेलाका केही यादहरू छन् उहाँको फिल्मसँग रिलेटेड तपाईँसँग?
त्यस्तो केही छैन। म त्यसरी अब कति त मसँग पैसा पनि हुन्थेन फिल्म हेर्न जानलाई, खालि म कति त पोस्टर हेरेर चित्त बुझाउँथेँ होइन। तर उहाँलाई राम्रोसँग देख्थेँ, उहाँको सुटिङहरू भएको देख्थेँ, अलि हिरो भनेको यस्तो हुँदो रहेछ भन्थेँ, तर त्यहाँ नजिक जान दिन्थेन। त्यो कोही मान्छे खटाएको हुन्थ्यो, स्पोर्ट बोयहरू होला कोही होला होइन।
त्यस पश्चात चाहिँ प्रत्यक्ष रूपमा भेट भएको दिन याद छ तपाईँलाई? जब तपाईँ यो फिल्डमा हिट हुनुभयो, उहाँ अमेरिकाबाट आउनुभयो, फिल्म खेल्ने प्रोसेसमा फेरि लाग्नुभयो, बनाउने प्रोसेसमा लाग्नुभयो,
ओहो, यो त धेरै गाह्रो प्रश्न भयो, त कहाँ भेटियो।
दाइसँग भेट,
माग्ने बुढा त हिँडिरहेको हुन्छ नि त माग्नलाई।
तर त्यो ठ्याक्कै ठाउँ त मलाई नै याद भएन दाइसँग कहाँ भेट भयो। कुनै यो मेरो विचारमा यो सिटी सेन्टरतिर अथवा यतैतिर कुनै मुभी हेर्न जाँदा भेट भयो कि उहाँ पनि हेर्न आउनुभयो,
अब एउटा यही जटिल क्वेसन चाहिँ म दाइलाई अलिकति लास्टमा फेरि सोधिहालेँ दोहोऱ्याएर।
के यही प्रश्न मैले माग्ने बुढालाई
यही प्रश्न।
कहाँ भेट्यो भने चाहिँ
मलाई पनि एक्ज्याक्टली थाहा छैन, तर I'm sure मैले चाहिँ
मलाई एउटा चाहिँ याद भयो होला अलिकति, पहिलेको चाहिँ याद भएन, तर एउटा चाहिँ दाइ र म भएर के भएको थियो भन्दाखेरि हामी यो चुनाव जितेपछि प्रचण्डज्यूलाई अनि ओलीज्यूलाई उहाँहरूलाई हामी बधाई दिन पनि जाँदै थियौँ र प्लस तपाईँहरूले यो 5 वर्षको लागि भनेर लिनुभएको छ, यो चाहिँ जनसमर्थन, यो चाहिँ गडबड नगर्नु होला है भनेर सचेत पनि गराउनु गइरहेको थियौँ। अनि बिचमा होइन
ए भाइ त्यो होइन, त्योभन्दा अगाडि धेरैचोटि भेट भएको छ होइन, त्यो धेरैचोटि भेट भएको छ।
होइन त्यो घटना एउटा बताउनु लाग्छ मैले, घटना एउटा बताउनु लाग्छ।
घटना ए त्यो फर्स्ट त भेट भएको त होइन नि, ए होइन, किनभने हामी राहतसँगै बाँड्न गएको थियौँ।
त्यहाँ के भएको होइन त्यहाँ के भएको थियो भन्ने कुरा चाहिँ एउटा उहाँ पनि हुनुहुन्थ्यो है, उहाँ पनि हुनुहुन्थ्यो।
हजुर, यता अब सुमित मैनालीजी,
मेरो बाँकी छ यहाँ भन्नु, आधा बिचमै फिल्म नगर्नु न, हाफ टाइममै फिल्म नउतारिदिनु न।
ए भाइ छ
होइन हजुर चाहिन्छ, हजुर चाहिन्छ चाहिन्छ, त्यसमा चाहिँ चाहिन्छ, यसमा
होइन, यहाँ I witness चाहियो
पूजा शर्माजी आउँदै हुनुहुन्छ।
चाहिँ चाहियो नि त, यसमा चाहियो, यसमा तपाईँ हुनुहुन्थ्यो नि त।
म थिएँ त्यसमा, म पनि थिएँ।
अँ त्यहाँ के भयो भने अनि दाई हामी सँगै थियौँ, अनि मैले भुवन दाईलाई फोन गरेँ, अनि त्यो बेलामा चाहिँ त्यो क्रीको त्यो लन्च भएको थियो, टेलर लन्च भएको थियो।
टेलर।
अनि मैले त्यहाँबाट भुवन दाईलाई फोन गरेको, हेलो गर्नुभयो, चिन्नु भएन, मेरो नम्बर सेभ रहन्छ, पहिला पहिला कुरा हुन्थ्यो, ए मतलब नम्बर केही कारणले डिलिट भयो होला, उहाँको आउँदैन।
भुवन दाइकै भाषामा भनिदिनु न।
अनि मैले यताबाट दिएको चाहिँ सुन्नु न यहाँबाट, ओ भुवन के छ यार दिएँ यताबाट होइन। अनि हेलो भन्नु, अहिले यार तिम्रो छोराले धेरै राम्रो गरेको छ यार, यो क्रीको टेलर त फाड्यो यार, धेरै राम्रो छ। अ Rajesh, A thank you Rajesh, thank you रे। अनि मैले दाइ दाइ सरी दाइ म केदार बोले, ए मुला रे। दाइ हामी सँगै थियौँ त्यो बेला चाहिँ।
एक शब्दमा रमेश उप्रेती कस्तो तपाईँको नजरमा?
एकदम राम्रो मान्छे, मनको सफा मान्छे क्या, एकदम मनको सफा, सिधा, कामको मात्रै मतलब छ उहाँलाई, अरू यताउति केही छैन। अब जस्तो उहाँले अहिले अर्को बनाउँछु भन्नुभएको छ, पक्कै पनि मलाई लाग्छ साँच्चीकै इमान्दारिता साथ बनाउनु भएको थियो ऐश्वर्य पनि।
Thank you very much. यता हुनुहुन्छ हाम्रो क्यु झल्का सञ्चालक र पछाडिपट्टि लुकिराख्नु भएको छ पूजा शर्मा।
अब यहाँ
पूजा शर्माजीलाई म चाहिँ रमेश उप्रेतीजीको बारेमा चाहिँ केही भनिदिनु अनुरोध गर्दछु।
उहाँ त एकदम स्ट्रेट फरवर्ड हो, जे छ मुखमा स्ट्रेट भनिदिन्छ, पछाडि केही पनि छैन।
आगामी
मैले अहिलेसम्म चिनेको, मैले फिल
दिनमा पूजा शर्मा र रमेश उप्रेतीको केमिस्ट्री चाहिँ दर्शकले हेर्न खोज्यो भने त्यो दिन आउँछ कि आउँदैन?
अफकोर्स आउँछ नि, हामी त कलाकार हो होइन, गर्नुपर्ने हुन्छ। र अस्ति मलाई भन्छ नि त, यो भएन यसरी भनेर भन्छ छ।
एउटा मार्केटमा पनि र केही समीक्षकहरूले, केही पत्रकारहरूले र फिल्म फ्रेटर्निटीका केही व्यक्तिहरूले कमेन्ट गर्दाखेरि पनि जुन जेनेरेसनको कलाकार हो त्यहीसँग खेल्यो भने चाहिँ अलि लामो टाइमसम्म चाहिँ चल्न सकिन्छ भनिन्छ, आरोप पनि लगाउँछन्, कमेन्टहरू पनि त्यो खालको गर्छन्। तपाईँ चाहिँ यो भनाइलाई के भन्नुहुन्छ? जस्तो दाई सिनियर हुनुहुन्छ,
त्यस्तो हुँदैन, हाम्रो काम हो होइन, कुनै पनि त्यस्तो को ठुलो को सानो भन्ने हुँदैन। हामी कलाकार भनेपछि त्यो हरेक चिजलाई पनि पर्फेक्ट हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। एजले म्याटर गर्दैन होइन, काम हो सबभन्दा ठुलो कुरा। र
दीपिका पादुकोणले शाहरुख खानसँग खेलेको आएको होइन, दीपिका पादुकोण शाहरुख खान झनै डबल एज बढी होला, त्यसपछि बाद दीपिका पादुकोण उहिले सिद्धिनु पर्ने होइन। अलिकति भाइले प्रश्न चाहिँ मिल्ने कि जस्तो लाग्छ होइन।
अलिक मिलेन मलाई नै, मिलेन।
त्यस कारणले अहिलेको वर्ल्डको इन्डस्ट्री नेपाल भनेको त सानो मार्केट, जसको मार्केटै छैन, हामी सीमित मान्छेले मात्रै नेपाली फिल्म हेर्छौँ।
मैले आरोपको कुरा गरेँ, मैले मेरो भर्सन राखेँ होइन,
एकछिन होइन, भर्सन होइन, तिमीले बजारको कुरा गर्यौ, मैले बजारको कुरा बोलेको।
बजारको कुरा गरेँ।
बलिउड हलिउड हामी जहिले पनि ठुलो मार्केटको नाम लिन्छौँ, अनि टलिउड पनि होला त्यो तेलुगु फिल्महरू। संसार इन्डस्ट्री भनेको केले रन गरेको छ मैले भन्नै पर्दैन, संसारमा कस्तो मान्छेहरूले इन्डस्ट्री रन गर्नुभएको छ त्यसलाई हामीले फलो गर्ने, हामी जहिले पनि उहाँहरूलाई कपी गर्ने हो, कसले मानोस् या नमानोस् हामी डाइरेक्ट कपी गर्छौँ। Dress up, story, presentation, acting wise हर चिज हामीले चाहिँ आफूभन्दा विकसित देशको चाहिँ कपी गर्छौँ जसको ठुलो मार्केट छ। त्यति नै हो भन्नु खोजेँ मैले, अरू केही होइन।
अब एक प्रश्नमा रमेश उप्रेतीजी कस्तो तपाईँको नजरमा?
मैले अघि फर्स्टमा भने चाहिँ
होइन, अलि गुड लुकिङको हिसाबले, पर्फर्मेन्सको हिसाबले र डान्सको हिसाबले, विशेष गरी डान्समा एकदम धेरै एक्सपर्ट पनि हुनुहुन्छ।
होइन, मलाई तिमी रोएको पल मलाई एकदमै मनपर्ने गीत हो होइन। म फर्स्ट अब हेर्न एकदम एक्साइटेड थिएँ, हेरेँ। अनि उहाँको जब फर्स्ट इन्ट्री भयो नि, भएको हिरो नै देखिँदो रहेछ भन्ने मलाई त्यो फिल पनि भएको त्यति बेला होइन। म त्यहाँबाट नै उहाँले गरेको त्यो चिज एकदम मन पराएको थियो त्यो गीतमा पनि। र मलाई सबभन्दा मनपर्ने 16 वर्षै जमाने उहाँको त्यो कोइली
कोइली करायो
अलिकति गाइदिनुहोस् न।
कराए मलाई एकदम मनपर्ने होइन, राम्रो छैन तर उहाँको त्यो गीतमा चाहिँ म खुब नाच्थेँ क्या, डान्स गर्थेँ।
यता गाउने यता गर्नु पर्ला नि त।
र एक्सक्लुसिभ रूपमा म तपाईँलाई केही प्रश्नहरू पनि गर्न चाहन्छु। राम कहानी अहिले फ्लोरमा छ, लगभग 50% सुटिङ सकिएको छ, अहिले काठमाडौँ आइपुगेको छ टिम। तपाईँ त्यही सुटिङको बिचबाट यहाँ आइपुग्नु भएको छ। राम कहानीमा कस्तो खालको सङ्गीत छ, अलिकति गाउन मिल्छ भने गाइदिनु होला।
यो नाइ गाउनु त मिल्दैन
मैले एक्सक्लुसिभ मागिरहेको छु।
छैन, अब भन्नु त्यो मजा आउँदैन क्या जब म यसरी गाएँ भने। योपालि डान्सिङ प्याटर्नको पनि छ, फेरि अब स्याड लभ सङ पनि छ।
राम कहानीको चाहिँ कुरा के हो भने नि, अहिले मैले के भने भनेदेखि अब जो सङ्गीतकार छ नि त्यो आफै भयङ्कर छ होइन, जो डाइरेक्टर छ त्यसले सेन्स, म्युजिकको सेन्स बुझेको छ होइन। अब पक्कै पनि उहाँ कलाकार आफै पनि सक्षम छ। त्यसले गर्दाखेरि यसमा 100% डाउट छैन कि सङ्गीत त बबालै हुन्छ, किनभने म यस्तो गीत गाउँछु पनि एक नम्बर सङ्गीतै हो। किन सङ्गीत बिना सिनेमा चल्छ भन्ने कुरामा म मान्दै मान्दिनँ। किनभने जति पनि ऐश्वर्य फिल्म हलसम्म मान्छे आए त्यो आएको भनेको तिमी रोएको पलले गानाले बोलाएको, यथार्थ कुरो यही हो। त्यसपछि ट्रेलर आयो होला, सिनेमा त पछि हेर्ने हो। त्यसैले गाना पक्कै पनि सुदर्शनको फिल्म राम्रो होला। अब रहेको कुरा चाहिँ पूजालाई चाहिँ अब कोहीले करायो असाध्यै मन पर्दो रहेछ होइन। अब मलाई त तर मेरो वर्स्ट स्वर छ होइन, जहिले भन्ने गर्छु म होइन, म कहिले पनि गीत गाउँदिनँ होइन,
पूजा,
अब आज गाइदिन्छ, आज बर्थडे दिन गाइदिन्छ।
तर होइन, तर म एउटा मान्छेले गीत गाएपछि चाहिँ एकछिन है, एउटा मान्छेले गीत गाएपछि त्योभन्दा बेटर स्वर चाहिँ मेरो छ। त्यो चाहिँ हाम्रो लेजेन्ड कलाकार हुन्छ, इन्डियन कलाकार हो। हामीलाई त किन इन्डियन नेपाल कलाकारको कुनै एउटा भाषा देश सीमा हुँदैन, त्यसले हामी जहिले पनि रेस्पेक्ट गर्छौँ। अजय देवगनको आवाजभन्दा चाहिँ मेरो राम्रो छ।
ओके, thank you. सुन्नु अब हामी त्यसो
गाना कोइली कराएको कोरियोग्राफी मासुबाट हुन्छ ल।
ओके, हुन्छ।
यता म सिङ्गर होइन, खालि मैले अहिले भनिहालेँ सत्यले गाएको सत्यकोमा लिपसिङ मात्रै गरेँ मैले, त्यो सत्यले गाएको होइन,
गोविन्द सरलाई अलिकति स्टेपमा हेल्प गरिदिनु हुन म अनुरोध गर्छु। पूजा शर्माज्यूलाई प्लिज आइदिनु होला अगाडि।
अलिकति उताबाट, अलिक उता फराकिलो भएर नाच्नुपर्छ।
ओडिङै नआयो क्या मलाई।
जङ्गलैमा
जङ्गलैमा खरायो जरायो, जङ्गलैमा खरायो जरायो, मायालुको होन कता हरायो, कोइली करायो, कुकु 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 कोइली करायो, सोह्र वर्षे जो बल्ले मनै हरायो, सोह्र वर्षे जो बल्ले होसै हरायो।
र अब हामीसँग हुनुहुन्छ प्रसिद्ध कोरियोग्राफर गोविन्द राईजी। र गोविन्द राईजीलाई चाहिँ म केही प्रश्नहरू गर्न चाहन्छु। तपाईँको नजरमा रमेश उप्रेती कस्तो व्यक्तित्व?
सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई नमस्कार। रमेश उप्रेती भन्ने एउटा नायक जसलाई हामीले सदाबहार सम्झिरहने नायक हुनुहुन्छ होइन। उहाँले यस्तो राम्रो छाप छोड्नु भएको छ कि एउटा भिलेनदेखि लिएर नायकसम्म आउँदा र अहिले आउँदासम्म पनि उहाँले हाम्रो यो चलचित्र क्षेत्रको लागि जुन प्रकारको योगदान दिनुभएको छ र बिचमा उहाँ हराउनु भयो त्यो आफ्नै एउटा कारण होला, तर पनि उहाँको के भन्छ ब्याक कुन एउटा प्रकारको एउटा आगमन छ, त्यो आगमनले के भन्छ भन्दा उहाँ जन्मिनु भएको नै यो कला क्षेत्रको लागि र उहाँ यस्ता खालको कलाकार हो कि हरेक हाम्रो दर्शकहरू र हाम्रो निर्माता निर्देशकहरूले एउटा राम्रो नृत्याङ्गना सहित राम्रो अभिनय गर्ने र क्युट अनुहार भएका ह्यान्डसम नायकमा उहाँ गनिनुहुन्छ। उहाँ मेरो अगाडि भएर मात्रै भनेको होइन र सम्पूर्ण व्यक्तित्वहरूले पनि भन्नुभएको कुरा हो र मैले पनि उहाँसँग काम गर्ने मौका पाएँ फिल्ममा ब्रासलेटमा र त्यतिखेर उहाँलाई कस्तो लाग्यो त्यो त मलाई थाहा छैन, तर म चाहिँ एकदम उहाँसँग काम गर्ने
एकदमै राम्रो, एकदमै राम्रो। उहाँले बहुत नचाउनु भयो मलाई, अनि उहाँले गरेको कोरियोग्राफीलाई अत्यन्तै रुचाइयो पनि। लेकै जाने लेकाली डाँफे मायालुले मना चाहिँ भनेर उहाँले मलाई धेरै वर्षपछि कता कता चाहिँ त्यो गानामा चाहिँ म नाच्न सक्दिनँ कि भन्ने जस्तो पनि लागेको थियो, तर पनि म भित्रको आत्मविश्वास चाहिँ दह्रो थियो।
चोपे डाफे मायालुले मगाए म नाचे भन्ने गीत छ।
धेरै वर्ष चाहिँ त्यो स्ट्रगलले जित्यो। त्यसले गर्दाखेरि चाहिँ उहाँले स्टेप दिनुभयो, मैले एटेम्प गरेँ, खालि एटेम्प मात्रै गरेँ मैले होइन।
हजुर
तर पछि गएर चाहिँ के भन्यो भने फिडब्याक मैले भनेको आम दर्शकले भन्दाखेरि चाहिँ रमेश उप्रेतीमा अहिले पनि त्यो किसिमको फुर्ती, त्यो किसिमको एनर्जी र डान्स गर्ने त्यो एबिलिटी छ, स्टिल जिउँदै रहेछ भनेर चाहिँ त्यो किसिमको चाहिँ मलाई चाहिँ प्रशंसा दिनुभयो।
हजुर हजुर
अनि all credit goes to this guys जुन चाहिँ यहाँ हुनुहुन्छ उहाँ है, उहाँ केन्सा चाहिँ मेरो एकदमै मायालु डार्लिङ हो, I love you है।
मैले मात्र होइन, उहाँ आफै पनि।
उहाँले सधैँ एकदमै चाहिँ अत्यन्तै राम्रो चाहिँ कोरियोग्राफ गर्नुहुन्छ। अझै यो लोक प्याटर्नको गानामा चाहिँ उहाँको विशेष चाहिँ दखल छ।
Thank you, thank you so much.
अब आगामी दिनमा पनि हामी डेफिनेटली काम गर्छौँ।
यो कतिौँ फिल्ममा चाहिँ तपाईँहरूले सहकार्य गरिसक्नु भएको छ? ब्रासलेट त पछिको कुरा भयो,
मेरो फर्स्ट फिल्म उहाँसँगै त्यही ब्रासलेट हो, उहाँको कमब्याक पनि अनि मेरो फर्स्ट फिल्म पनि उहाँसँग त्यही हो।
कस्तो सहयोग जुरेछ?
एक्ज्याक्टली हो।
एकदमै त्यो चाहिँ thank goes to हाम्रो निर्मल सरलाई।
निर्मल शर्माजीलाई चाहिँ म आज के भन्न चाहन्छु भने एउटा टाइटल दिन चाहन्छु, अकबर र बिरबल, उहाँहरू छुटिनुहुन्न।
कहिले पनि। र
त्यो छुटिँदैन, त्यो चाहिँ धेरै राम्रो कुरा हो।
र नछुटियोस् पनि, भगवान्को कृपा रहोस्, यहाँहरूको जोडी चाहिँ नछुटोस्।
किनभने हाम्रो माया प्रेममा कुनै पनि स्वार्थ छैन।
हो नि,
जुन माया प्रेममा स्वार्थ हुँदैन त्यो कहिले पनि छुटिँदैन।
हो,
त्यो गर्दा हाम्रो चाहिँ एकदमै क्लियर रिलेसन भएको हुनाले निर्मलजीसँग मलाई केही लिनु पनि छैन, उहाँ पनि मसँग केही लिनु छैन। त्यस कारणले गर्दाखेरि हाम्रो सम्बन्ध चाहिँ छुटिँदैन जस्तो लाग्छ मलाई।
जस्तो मैले अकबर,
अर्को कुरा फेरि एउटा के छ भने रमेश उप्रेतीसँग जस जसको सम्बन्ध जोडिन्छ त्यो चाहिँ कहिले टुट्दैन, यो चाहिँ म ग्यारेन्टी भन्छु।
त्यो टुट्दैन।
सम्बन्ध जोड्न रमेश उप्रेतीसँग बहुत गाह्रो छ है, म स्ट्रेट फरवर्ड मान्छे। रमेश उप्रेतीलाई बुझ्न र सम्बन्ध जोड्न र रमेश उप्रेतीलाई पचाउन बहुत गाह्रो छ। जसले बुझ्नुहुन्छ, जसले रमेश उप्रेतीलाई पचाउनुहुन्छ, आजीवन त्यो चाहिँ त्यो फरएभर हुन्छ त्यो सम्बन्ध।
जस्तो मैले अकबर र बिरबल भनिहालेँ, एउटा ट्यागलाइन दिइहालेँ। अब म निर्मल सरलाई केही क्वेसन गर्न चाहन्छु। तपाईँ अकबर कि तपाईँ बिरबल?
म बिरबल,
होइन, म अकबर, म बिरबल,
म बिरबल।
कन्फ्युजन, तपाईँ के भन्न चाहनुहुन्छ दुईजनालाई, को अकबर को बिरबल?
कहिले उहाँ अकबर, कहिले उहाँ अकबर, कहिले उहाँ बिरबल, कहिले उहाँ बिरबल, पाला पाला।
तर अकबर र बिरबलको स्टोरीमा त उहाँहरू केही टाइम छुट्टी पनि भएको छ, तपाईँहरूले कतिको अध्ययन?
हामी छुट्यौँ नि त बिचमा।
हजुर हजुर,
म अमेरिका गएँ होइन, त्यत्रो वर्ष 4-5 वर्ष 5-7 वर्ष छुट्यौँ नि, अनि फेरि भेट्न आउनुभयो होइन।
म अमेरिका गएर भेटेँ उहाँलाई फेरि।
बिहान बिहान उहाँलाई फेरि मैले घुमाएँ, कफी खान लिएर गएँ, टाइमै थिएन उहाँलाई, मलाई पनि टाइम थिएन होइन। हामी छुट्यौँ नि बिचमा, त्यही हो।
भनिन्छ के अरे किरण राणा उप्रेती पश्चात चाहिँ एउटा श्रीमतीकै रूपमा चाहिँ निर्मल शर्मालाई पनि ट्याग दिने गरिन्छ फिल्म नगरीमा। र यो कति वर्षदेखिको तपाईँहरूको सहकार्य हो, कति वर्ष पुग्यो अहिलेसम्म?
That's a good friendship.
एकदम राम्रो देखिएको छ टोटल।
20 वर्ष यो सम्बन्ध 20 वर्ष भयो।
हामी अलमोस्ट 20 वर्ष भयो, 20 वर्ष भयो।
अनि त
र एउटा कुरा भनिहालौँ, नेपाली चलचित्र उद्योगमा म कसैलाई पनि आँखा चिम्लेर विश्वास गर्न सक्छु भने त्यो रमेश उप्रेती हो। र उहाँसँगको सम्बन्ध व्यावसायिक सम्बन्ध छैन। चलचित्र ऐश्वर्यको लागि उहाँलाई फाइनेन्स चाहिएको थिएन। उहाँ आफै सक्षम हुनुहुन्थ्यो, अर्जुन दाई हुनुहुन्थ्यो। एउटा साथी भए हिसाबले उहाँले मलाई बोलाउनु भयो। म नबोलाए पनि जान्थेँ। त्यो सिनमा चाहिँ जुन हिसाबले उहाँको सोच थियो, त्यो सोच अनुरूप चाहिँ सिनेमामा केही आफ्नो पनि एउटा कन्ट्रिब्युट गर्न सक्छु भन्ने हिसाबले म आबद्ध भएँ। सिनेमाले सर्वत्र वाहवाही कमायो। त्यसमा म रमेश उप्रेतीको लागि पर्सनल्ली एकदमै खुसी छु।
जस्तो कुन कुराले चाहिँ यो खालको सम्बन्ध बनाउँदो रहेछ?
अब जति बेला मैले रमेश उप्रेतीलाई चिनेँ त्यो बेलामा रमेश उप्रेती घमण्डी हिरो भनेर भनिन्थ्यो। त्यो घमण्डी भनिरहँदाखेरि त्यो पल रमेश उप्रेतीसँग म हुन्थेँ दरबार होटलमा, हाम्रो होटल थियो दरबारमा। उसको क्यारेक्टर कस्तो थियो भने ऊ भिडभाडमा नगइहाल्ने, अनि जमघटमा नबसिहाल्ने, हरेक फिल्म नगरिहाल्ने, जोसँग बसेर खाएन उसले त्यसलाई घमण्डी भनिहाल्ने, जसको फिल्म उसले डिनाइ गर्यो उसले उसलाई घमण्डी भनिहाल्छ, जोसँग सस्तो रूपमा नाचगान गरेर प्रस्तुत भएन उसलाई घमण्डी। उसको आफ्नै किसिमको चट्ट आउने, वाइन खाने, गफ गर्ने, मोमो खाने, रमाइलो गर्ने। हाम्रो उसको सर्कल, हाम्रो एउटा सर्कल थियो, त्यो सर्कलमा रमाउने, चलचित्रको काम सिद्धिएपछि चलचित्रको भिडदेखि अलग बस्ने भएको कारणले गर्दाखेरि अलि सेपरेट, अलिकति तपाईँको अन्तर्मुखी मान्छे भएको कारणले गर्दाखेरि अन्तर्मुखी मान्छेहरूलाई सिनेमा इन्डस्ट्रीमा घमण्डी भन्ने चलन छ। मैले रमेश उप्रेतीमा अलिकति थोरै पनि घमण्ड देखिनँ, किनभने अमेरिकामा उसको लिभिङ स्ट्यान्डर्ड मैले हेरेर आएको छु नि त, खुब आँखाले हेरेर आएको छु होइन। त्यो बेलामा पनि अमेरिकामा ब्रान्ड न्यू जिप चढेर चाहिँ हिँड्नुहुन्थ्यो। अमेरिकामा तपाईँको चाहिँ हप्ताको चाहिँ 4 दिन 5 दिन मात्र चाहिँ 4 दिन 5 दिन एक्सर्साइजै गरेर बसिरहेको मान्छे। र जहिले कुरा हुँदा पनि म नेपालै आउने, फिल्म बनाउनु, अमेरिकामा बस्ने गएदेखि नै उहाँको इन्ट्रेस्टै थिएन, भाउजूको कारणले मात्रै बसिरहेको हो। लास्टमा भाउजू पनि हार खानुभयो। त्यसले गर्दाखेरि उहाँको अन्तर्मुखी स्वभावलाई घमण्डी भने पनि मैले उहाँलाई चिनेको कारणले गर्दाखेरि मलाई जीवनमा उहाँ कहिले पनि घमण्ड लागेन।
अब यता तपाईँहरू विपरीत ध्रुवका हुनुहुन्छ, एउटा मेन्टेन गर्नुहुन्छ ज्यादा तपाईँ, उहाँ चाहिँ अलिकति बढी सोसल हुनुहुन्छ।
हजुर,
कसरी चाहिँ तपाईँहरूको सम्बन्ध चाहिँ यो लेभलको हुन पुग्यो?
दुइटै आगो आगो भए त मिल्दै मिल्दैन होइन, एउटा आगो एउटा पानी। उहाँ पानी हुनुहुन्छ, म आगो छु, त्यसकारण हाम्रो सहकार्य भएको छ। अनि कहिलेकाहीँ म चुक्छु, उहाँसँग फोन गर्छु, उहाँले मलाई कुल्ली सम्झाउनुहुन्छ। कहिलेकाहीँ उहाँ कहाँ कति कुरामा दोधारमा पर्नुहुन्छ, अनि बेला बेला कन्फ्युज, उहाँले मलाई फोन गर्नुहुन्छ। अनि म एउटा चाहिँ साथीको हिसाबले सिम्पल तरिकाले उहाँलाई कन्भिन्स गर्छु। उहाँ मतलब यही नै हो इन्टिमेसी भनेको। त्यस कारणले नै हाम्रो चाहिँ सम्बन्ध अहिलेसम्म होइन, हामी टिल डेथसम्म हामी सँगै हुन्छौँ। अहिले मैले यो पनि जोडिहालेँ, जो मसँग हुन्छ चाहिँ टिल डेथसम्म हुन्छ, जो हुँदैन त्यो कहिले पनि हुँदैन। फेरि जो थिएन जो हुँदैन त्यो कहिले पनि हुन्न।
जस्तो
फेरि मसँग, म चाहिँ अपर्च्युनिस्ट होइन, मलाई योसँग काम लिनुपर्छ भनेपछि मेरो इथिक्सले दिएन भने म त्योसँग झुक्दिनँ। त्यो पहिल्यैदेखि बानी त्यही हो, त्यसैले मलाई घमण्ड भन्छ।
अब अन्त्यमा आउन फेरि को अकबर को बिरबल क्लियर गर्नु पर्यो।
यसमा हामी चाहिँ टस पनि गर्न सक्छौँ, कोइन खेल्न सक्छौँ होइन।
अब यस्तो हो, को बिरुको भने जस्तो हुन्छ नि, के अरे जय र बिरुको कहानी जस्तै हो यो होइन, अलिक फरक छ त्यो चाहिँ।
अकबर र बिरबलको परिभाषा के हो भने बिरबल भनेको पदीय हिसाबले ऊ जुनियर, अकबर बादशाह हो नि। तर हाम्रो सम्बन्धमा न रमेश उप्रेती कहिले बादशाह हुन खोजे र म कहिले बादशाह हुन खोजेँ, न म कहिले आफूलाई प्रधानमन्त्री ऊभन्दा जुनियर फिल गरेँ, न उहाँले मभन्दा कहिले जुनियर फिल गर्नुभयो। चलचित्रको पदार्पण अलमोस्ट उहाँको र मेरो उस्तै उस्तै टाइममा भएको हो। उहाँ पनि उहाँ हिरो भइहाल्नुभयो, म कलाकार बन्न इच्छुक मान्छे र म बारम्बार भनेको छु, म त्यति धेरै अभिनय गर्न जान्ने कलाकार पनि होइन र उत्कृष्ट निर्देशक पनि होइन। अब फ्लुकले हिट भइहाले मान्छेले चिनिहाल्छन् मात्र हो। र मैले एकै वचनमा रमेश उप्रेतीजीलाई ब्रासलेट भन्ने फिल्ममा मेरो एक वचनमा खेल्नुभयो, जबकि त्यो बेलामा आफ्नो मान्छे नखेलेर अलिकति केशवजीको पनि चित्त दुखाइ थियो, लास्ट आवरमा उहाँ हुनु भएन भनेर। अनि केशवजीलाई मैले भनेँ रमेश उप्रेती आउनुभएको छ, उहाँलाई फिल्म खेलाउँ भनेपछि उहाँ एकै वचनमा खेलिदिनु भयो। र त्यो एउटा उसको मनसँग चाहिँ म यति नजिकबाट परिचित छु कि दुनियाँले जेसुकै भने पनि रमेश उप्रेती मेरो नेपाली सिनेमा इन्डस्ट्रीको सबैभन्दा नजिकको साथी हो। र उहाँसँग मैले आज बिहान फेसबुकमा ल्याएको थिएँ, उहाँसँग म सारा चिज सेयर गर्छु, सारा दुःख सुख सेयर गर्न सक्छु। मेरो लागि इन्डस्ट्रीको सबभन्दा प्रिय साथी रमेश उप्रेती हो।
हस्, thank you. यता यता हजुर,
आजको जति पनि हामीलाई यो चाहिँ रमाइलो वातावरण बनाइदिने उहाँ
म उहाँलाई बोलाउँदैछु, अनुराग मानसिंह कुँवरजीलाई, प्लिज आइदिनु होला यहाँ।
दादा
दादा
र यो जमघट आज कसरी हुन गयो, कुन उद्देश्यले?
एउटा सानो कुरा भनिहाल्छु कि अनुरागजीसँग मेरो चिनजानी करिबन 7-8 वर्ष भयो होइन। बाहिरी छवि र उहाँको एपिरेन्स हेर्दाखेरि उहाँ पनि चाहिँ तपाईँको एक किसिमको डन डन हो कि जस्तो लाग्छ होइन।
आँखा पनि ठुला ठुला,
उहाँ चाहिँ कुनै पनि एङ्गलबाट डन लाग्दैन मलाई त। म त उहाँ पेल्छु होइन, उहाँलाई पेल्छु म होइन, उहाँलाई पेल्छु, उहाँले मलाई पेल्नुहुन्छ। ज्यादै मनको राम्रो नेपाली चलचित्र उद्योग र नेपाली कलाकारहरूलाई यति धेरै माया गर्ने, यति धेरै नेपाली चलचित्र कलाकारहरूसँग प्रेम भएको व्यक्ति चाहिँ को रूपमा मैले लिएको छु। ज्यादै आत्मीय साथी हो उहाँ।
सेलिब्रेटीका सेलिब्रेटी भन्दाखेरि के फरक पर्ला र उहाँ?
एकदम ठिक छ, तपाईँले लेख्नु पनि भएको थियो।
के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँले डन देखाएको छ फिल्म खेलेर हो, भिलेन भिलेन खेल्छु म, मेरो प्रायः सबै नेगेटिभ फिल्महरू हुन्छ। अनि उहाँले त्यही हिसाबले मलाई
त्यही हिसाबले
तपाईँको आउने शत्रु गते फिल्ममा पनि तपाईँ नेगेटिभ रोलमै हुनुहुन्छ सम्भवतः।
यो अनुहारले हिरो दिँदैन नि त, यो नेगेटिभै हो।
यो जमघट आज कसरी राख्न जानुभयो?
परेन,
होइन, मेरो उहाँ नाताले भिनाजु परि बसिन्छ, अनि नाता अनि सेकेन्ड फर्स्ट अब मान्छे अलिकति स्वार्थी हुन्छ, आफ्नो मान्छेलाई खुसी पार्न खोजि नै हाल्छ। सेकेन्डरी अब उहाँ मान्छे सबैले भनेको छ मनको पनि सफा मान्छे। अनि मलाई पनि मेरो जब चाहिँ सम्बन्ध गाँसियो साइना गाँसिएपछि मैले उहाँमा जब नजिक भएपछि चिन्न पाइन्छ नि त, अनि एकदम हरेक कुरा लाइफलाई बुझेको जस्तो लाग्छ है मलाई चाहिँ। मैले त्यो पाएँ, उहाँले आफ्नो हिसाबले बुझ्नुभयो होइन। मलाई चाहिँ एउटा अहिले लाइफमा थरोली बुझ्ने होइन, तर कहिले ढिलो गर्ने आउनुलाई फेरि।
जस्तो फिल्म फर्टिनिटीमा एउटा पावर चाहिँ तपाईँले खिचेर राख्नु भएको छ, प्रायः तपाईँका बर्थडे सेरेमोनीदेखि लिएर अन्य केही कार्यक्रममा एउटा पावर हाई भोल्ट पर्सनालिटिजहरू चाहिँ मैले देखिरहेको हुन्छु।
त्यो त पावर भन्न मिल्दैन, त्यो माया हो, जबरजस्ती बोला होइन नि त, त्यो त मायाले तानेको हो नि त।
अनि त्यो होइन, त्यो अब सबै यस्तो भयो क्या मेरो हो त्यो मेरो कोइन्सिडेन्सै पर्न गयो क्या।
त्यो नेक्सस कसरी हुन गयो? मैले त्यो क्वेसन गर्न खोजेँ।
जस्तो अब निर्मलजी मेरो पुरानो मित्र होइन, उहाँ अब मसँग सिनियर पनि उहाँ मित्रकै म सम्बोधन गर्छु अब
उमेरमा खासै अन्तर चाहिँ होइन,
होइन। अनि कस्तो नि अब निर शाहज्यू होइन, उहाँ मेरो निराजा भनेर सम्बोधन गर्छु, उहाँसँग मेरो फ्यामिली रिलेसन जस्तो छ
सँगसँगै कलेज पढेको।
होइन। त्यो जोक भन्दा नि पार्ट अफ जोक हो, तर कस्तो भने सबै मेरो नजिक नजिककोहरू बाई कोइन्सिडेन्ट भनौँ के भनौँ, उहाँहरू आफैमा एउटा के प्रतिभामा पनि बाहिर पनि चिनिएको मान्छे पर्नुभयो कि। त्यो मैले जान्छु उहाँसँग मेरो ट्युनिङ मिल्न गयो। अनि निर शाहसँग मेरो ट्युनिङ भने उहाँ अब होइन, उहाँको एज भने त अब 65 हुनु लाग्नुभयो होइन। इभन किरण केसी दाई होइन, हरि अङ्कलहरू, अब उहाँहरू मेरो कोही नाता पर्नुहुन्छ, कोही नजिकको कुरा मिल्छ, त्यसरी कोइन्सिडेन्ट पर्नु। अनि फेरि मेरो चाहिँ लक्की हो, मेरो चाहिँ राम्रो राम्रो सङ्गत पऱ्यो कि।
त्यही मैले त्यही क्वेसन गरिरहेको छु। हाई भोल्टहरूसँग चाहिँ तपाईँको यो खालको रिलेसनसिप, यो नेक्सस चाहिँ कसरी हुन गयो?
यस्तो हो जस्तो होइन, जस्तो यस्तो यस्तो भयो तपाईँको कस्तो हुन्छ नि, मान्छेले भन्छ नि यो कुरा न पैसाले भएको हो होइन, किन मभन्दा त अर्बौँ पैसा मान्छेहरू छ नि त, तर उहाँहरूको त्यो नेक्सस छैन, तपाईँ नेक्सस नेक्सस भन्नुभयो होइन। यो कुरा चाहिँ एउटा क्लिक पनि हुनुपर्छ, मान्छेको वे अफ थट मिल्नु पऱ्यो होइन, न त पैसैले मात्रै हुने भए त आज उहाँलाई मकहाँ आउनु पनि जरुरत थिएन नि। ल हाम्रो त कुरा नगरौँ न, नाता पनि भयो।
उहाँ खुला हृदयले प्रेम गर्नुहुन्छ साथीभाइहरूलाई।
जस्तो अब एउटा नर्मल कुरा, अब यो कुरा ठुलो जस्तो होइन, यो मैले जहाँ गरे पनि मैले नर्मल ठाउँमा मेरो घरै पऱ्यो बाई होइन, अब बाई फर्चुनेटली भनौँ। अनि तर कस्तो भने पैसाले यो गरेर होइन कि वे अफ थट मिल्छ नि त। पैसा त मभन्दा त म अझै रिपिट गरौँ, मभन्दा त करोडौँजना चाहिँ यो छन् होइन, यो काठमाडौँमा धेरै छन् कि होइन। त्यो मान्छे पनि भन्छन् मलाई जस्तो होइन, इभन तपाईँले देख्नुभयो सेलिब्रिटी होइन, त्यो अब thank you पनि हो त्यो होइन। एउटा म थ्याङ्कफुल पनि छु, अब म त्यति हुन सकेँ। जसलाई मलाई साह्रै मेरो नेपाली जनताले मन पराउँछन्, उहाँले नै मलाई मन पराउनुहुन्छ भने त मेरो भाग्यको कुरा हो त्यो। म त्यसलाई चाहिँ एउटा दिल से नै एउटा चाहिँ हृदयदेखि नै आत्मसात गर्न चाहन्छु।
अब सालो नभइकन एउटा सामान्य दर्शक र एउटा चलचित्रकर्मी भएका नाताले चाहिँ रमेश उप्रेती कस्तो तपाईँको नजरमा?
उहाँ यस्तो अहिले पनि सबैले मोस्ट अफ the all त भनिसक्नुभयो। अनि मैले देखेको चाहिँ जस्तो उहाँमा एउटा चाम त हिजो पनि थियो, त्यो चाम अहिले पनि हटाएको छैन होइन। जस्तो पहिला अब अहिले नि युथ भइबक्सिन्छ, तर हिजो पनि होइन हुँदाखेरि अब कति कुराहरू आफ्नो एउटा एरोगेन्सले जान्छ, आफ्नो एउटा इगोजमले जान्छ होइन। अहिले त्यो कुरा पनि बुझायो भने अहिले झन् मैले परिपक्व पाएको छु। पहिला चक्लेटी एकताका अब होइन राम्रो हिसाबले इस्टाब्लिस भएको मान्छे हो, एज एन अडियन्स पनि देख्दाखेरि त्यति गानाहरू अहिले हामी त्यही गानामा नाच्यौँ होइन, तर आज पनि हामी नाच्दैछौँ नि त, तिमी रोएको पलमा हामी खुसी मान्दैछौँ नि भने त्यो चाम त गाह्रो हुन्छ होइन। फिल्ममा जस्तो ऐश्वर्यालाई टु बी फ्रेङ्क भनौँ न, म एउटा स्पष्ट उहाँको साला भए जस्तो पनि म स्पष्ट वक्त जस्तो ऐश्वर्या भन्ने गानामा कतिको जस्तो प्रशान्तले राम्रो काम गर्नुभएको छ होइन, सबैको राम्रो, तर त्यो गानामा त इट्सेल्फ छ नि त। मैले स्वार्थी भयो, अलिअलि स्वार्थी पनि भएँ, अलिअलि अडियन्स पनि भएँ म, पर्फर्मर र गाना छ नि त होइन र। अनि उहाँ एउटा त्यो फिल्ममा त प्रड्युसर पनि हो, यो सबै मेकिङ चाहिँ उहाँको हो नि त। त्यो हिसाबले त अहिले पनि अडियन्सले रुचायो नि त। भनेपछि हामी त्यो बेला नि उहाँ ठिकै रहेछ, अहिले पनि उहाँलाई चाहिँ मान्छेले एप्रिसिएट गर्दै रहेछन्, तर अझै होमवर्क गर्नुपर्छ एज एन अडियन्स चाहिँ अझै होइन, एउटा राम्रो सोचेर यसलाई हरेक कुराहरूलाई हरेक के भन्छ यसलाई क्रिटिक्सलाई राम्रो सोचेर होइन, as a lesson, as a एउटा चाहिँ लर्निङ प्रोसेस सोचेर गर्दा राम्रो हुन्छ होला।
यता मैले अघिदेखि बोलाइरहेको थिएँ, हाम्रो प्रड्युसर पनि हुनुहुन्छ सुमित मैनालीजी, क्यु झल्का सञ्चालक, र बाबुराम दाहालजी यहाँ आइदिनु होला।
उहाँले एकदमै लभली गिफ्ट दिनुभएको छ, म अहिले चेन्ज गरिहालौँ।
लभली गिफ्ट यो लिभाइज कुनको भन्नुभएको थियो अघि? लिभाइजको चाहिँ बेल्ट चाहिँ गिफ्ट गर्नुभएको थियो। यो तपाईँको चाहिँ उहाँसँग सम्बन्ध कसरी रहन गयो?
मेरो त खास अब किरण दिजूको हिसाबले होइन, म उहाँलाई एकदम मेरो पहिल्यैदेखि अब विकास दाईको हिसाबले, बहिनीको हिसाबले दिजु हो। अब म त भिनाजु नै हिसाबले सम्बोधन गर्छु, त्यही हो, म त्यही हो नै, भिनाजु नै हो।
भिनाजु नै भनिदिनु हो नि।
हो।
जसरी पनि माया पाउनु पऱ्यो क्या होइन, जसले दाई भन्नुहुन्छ, कसैले भाइ भन्नुहुन्छ, कहिले भिनाजु भन्नुहुन्छ, कहिले छोरा भन्नुहुन्छ, जे भन्दा पनि त्यो माया ठुलो हो क्या।
माया
सम्बोधन it doesn't matter, तर उहाँले जस माया देखाउनुहुन्छ नि त्यस्तोको लागि चाहिँ म एकदम भाग्यमानी हो।
रमेश उप्रेतीको स्टारडमलाई चाहिँ अलिकति डिफाइन गरिदिनु न। तपाईँ प्रोड्युसर पनि हुनुहुन्छ, हल सञ्चालक पनि हुनुहुन्छ।
होइन, म त्यस्तो खास अब त्यो हिसाबले अब डिफाइन गर्ने म त्यस्तो खालको क्यापेसिटी भएको त होइन। उहाँ एउटा यस्तो मान्छे हो कि जस उहाँ जे बोल्नुहुन्छ अगाडि बोल्नुहुन्छ, पछाडि बोल्नुहुन्छ, एकदम क्लियर। उहाँ त्यति मात्रै थाहा छ, अरू त्यो म त्यति म खुबी भएको मान्छे होइन उहाँको बारेमा डिफाइन गर्ने होइन। उहाँ चाहिँ एकदम क्लियर मान्छे हो, जे बोल्नुहुन्छ पछाडि बोल्नुहुन्न, अगाडि बोल्नुहुन्छ।
एउटा हल सञ्चालक भएका नाताले दर्शकले कस्ता प्रकारका फिल्महरू चाहिँ बढी हेर्न रुचाउँछन्, एउटा सुझाव उहाँलाई।
होइन, त्यो त अब यस्तो उहाँलाई अब त्यो नरुचाएको भए उहाँको फिल्मको गीतले 1 करोड झन्डै 30-40 लाख भयो, रुचाउनु भएको छ नि, राम्रोसँग रुचाउनु भएको छ नि।
म अरू कन्टेन्टको कुरा गरिरहेको छु मैले, एज अ हल सञ्चालक चाहिँ तपाईँले सजेस्ट गर्नु पर्दाखेरि आगामी फिल्म अझ यो लेभलको होस्।
होइन, कन्टेन्टको हिसाबले अब उहाँले अब जस्तो भनौँ न सबै उहाँले प्याकेजमा जस्तो भनौँ न अब एक्सन टाइपको पनि हुनु पऱ्यो, गीत हुनु पऱ्यो, त्यसमा अब ड्रामा सबै मतलब कम्प्लिट प्याकेजको बनाउनु भयो भने राम्रो हुन्छ, त्यही।
Thank you. यता बाबुराम दाहालजीलाई म चाहिँ बोलाउन चाहन्छु। तपाईँको नजरमा तपाईँ मिडिया पर्सन, तपाईँ प्रड्युसर, तपाईँ अलराउन्डर होइन,
हाम्रो 20 वर्ष क्लबको मेम्बर एउटा उहाँ पनि हो है, उहाँ पनि हो फेरि,
20 वर्ष क्लबको मेम्बर, फिल्म फर्टिनिटीमा लागेको 20 वर्ष तपाईँको पनि पुरा भयो।
त्योभन्दा बढी भयो। तर हाम्रो 20 वर्ष क्लब छ क्या हाम्रो,
हजुर,
क्ल्याप बोर्ड भन्ने थियो पहिला,
दिपकजी, निमा रुम्बा, न्यु बजाचार्य दाई, रामकृष्ण ढकाल लगायतको
क्ल्याप बोर्ड भन्ने थाहा थिएन भाइहरूलाई होइन।
थाहा थियो, हामीले हेरेको
एउटा ग्रुप थियो। त्यो 20 वर्ष क्लबको मेम्बर उहाँ पनि हो।
क्ल्याप बोर्डको फ्रेन्चाइजको रूपमा चाहिँ राजन घिमिरेले चलाएको चाहिँ हामीले हेऱ्यौँ।
The clap.
तपाईँको नजरमा अब रमेश उप्रेती कस्तो व्यक्ति?
जस्तो रमेशजीलाई मैले क्ल्याप हुँदाखेरि नेपाल टेलिभिजनमा त्यतिखेर चाहिँ अब एउटा हिरो जस्तो भिलेन आयो भनेर इन्डस्ट्रीमा धेरै हङ्गामा भएको थियो। त्यतिखेर एउटा च्यातिएको जिन्स लाएर हिरो जस्तो एउटा नेगेटिभ रोलमा उहाँले इन्ट्री गर्नुभएको थियो। उहाँले जुन रूपमा इन्ट्री गर्नुभयो त्यतिखेर धमाका नै थियो। रमेशजी हिजोको ग्रुपमा, हिजोको भनौँ न एउटा पहिलाको जेनेरेसनमा भनौँ, हामीले अहिले नयाँ जेनेरेसन भन्छौँ, त्यतिखेर नै फरक हुनुहुन्थ्यो र अहिले आएर नयाँ जेनेरेसनमा पनि एउटा आफ्नै फरक पहिचान बनाउन सक्नु भएको छ। त्यो एउटा उहाँको आफ्नो डिग्निटी पनि हो र आफ्नो एउटा प्रिन्सिपल हो जस्तो लाग्छ मलाई। हिजो फाइनेन्सियल्ली अथवा अरू हिसाबबाट, मोरल्ली अथवा साथीभाइको हिसाबबाट कतिको सपोर्ट थियो अथवा आज कति छ, उहाँलाई यो कुराले कहिले फरक पारेन रमेश उप्रेतीलाई।
त्यो हेर्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ कि मान्छेले आफ्नो एउटा हुन्छ नि स्ट्रेन्थ, एउटा आत्मविश्वास चाहिँ इम्पोर्टेन्ट हो। त्यसमाथि उहाँ एउटा आफूलाई भर्सटाइल साबित गर्नुभएको एक्टर हुनुहुन्थ्यो र आउने बेला पछिल्लो आउँदाखेरि चाहिँ रमेशजीको पालाको जस्तो छैन, अहिले चल्दैन भनेर भन्थ्यो। तर एक्टर is actor always, आफूलाई कसरी हाल्ने, कुन भाँडोमा ढाल्ने भन्ने कुरा हो। र उहाँलाई चाहिँ मलाई यस्तो लाग्छ कि एउटा इन्टरटेन गराउन सक्ने एउटा भनौँ न हामी कहाँ साउथ एसियन रिजनमा चाहिँ चल्ने एउटा कलाकारको रूपमा लिन्छु म। पुरा कलाकार मात्रै पनि होइन र त्यसमा स्टारडम एउटा हिरोजम पनि भएको कलाकार रूपमा लिन्छु र उहाँको मुभीले पनि प्रमाणित गरेको छ। अल the best भन्छु उहाँलाई, एकदम जन्मदिनको शुभकामना दिन चाहन्छु। मैले पनि उहाँको लागि थुप्रै सिनेमामा गीत लेख्ने मौका पाएको छु होइन। पहिला
एउटा गीत गाइदिनु न, लेखेको गीत
हामीले उहाँले नाच्नु भएको गीत चाहिँ
यो त याद भएन जस्तो छ।
उहाँलाई याद हुन्छ नि, म पछि भन्छु नि।
मलाई ठ्याक्कै याद भएन जस्तो लाग्यो मलाई अहिले चाहिँ। तर धेरैवटा गीतमा मेरो गीतमा उहाँले गर्नुभएको छ पहिला गीतहरू। र उहाँ अब डान्सदेखि लिएर एक्सनदेखि लिएर होइन सबैमा आउनुभएको छ चक्लेटीको रूपमा। अब रियल लाइफमा पनि उहाँ एक्सन किङ नै हुनुहुन्थ्यो कुनै ताका होइन। उहाँ त्यस्तो डन भन्दाखेरि गलत अर्थ लाग्छ, तर जे होस् अन्याय नसहने र अन्यायमा परेकालाई पनि आफूले डिफेन्स गर्ने त्यो टाइपको नेचर चाहिँ उहाँको पहिला पनि थियो।
बानेश्वरका डन भनौँ न, पुरानो बानेश्वरको डन।
र त्यो भएर हतपति मान्छेले उहाँलाई चिट गर्न पनि सक्दैन र चिट गर्न खोज्दैन पनि। त्यो चाहिँ उहाँको राम्रो पक्ष जस्तो लाग्छ।
र अब हामी केही बेरमै चाहिँ उहाँको बर्थडे केक काट्नेछौँ र लास्टमा चाहिँ म तेन्जु योन्जनजीलाई, तेन्जु डार्लिङ म तपाईँलाई यहाँ बोलाउन चाहन्छु।
त्यहाँ मेरो तिमी रोयो पलको choreographer.
Oh my God,
Oh my God,
तिमी रोएको पलको choreographer एकदमै यङ हुनुहुन्छ, एकदम
OMG.
why are you looking for something else?
तिमी रोएको पलको वान अफ the choreographer, कलाकार।
मलाई के को Ton.
You so much.
यो दुईवटा जेनेरेसन बिचको सहकार्य चाहिँ कसरी हुन गयो क्या? उहाँलाई तपाईँले ट्रस्ट गर्नुको कारण त्यो गीतमा अहिले एकदम धेरै हिट छ मार्केटमा गीत।
पहिलो कुरा त के छ भनेदेखि जहिले पनि म आफै पनि नयाँ र पुरानो बिचमा चाहिँ फ्युजन गरौँ भन्ने खालको सोच भएको व्यक्ति, अनि के डिफ्रेन्ट गरौँ भन्ने कुराहरू भयो, मेरो सोच आयो। अनि धेरै अरू अरू कोरियोग्राफरको पनि नाम आयो, पुरानोदेखि नयाँसम्म सबैको नाम आयो। अनि मैले सोचेँ के भने कसरी नयाँ हुन्छ त, एउटा मान्छेले सेम टाइम चारवटा फिल्ममा गरिरहेछ भनेपछि कहीँ न कहीँ उसको फ्रेमदेखि, उसको मोमेन्टदेखि, उसको एक्सप्रेसनदेखि कहीँ न कहीँ त्यो मिलि नै हाल्छ। किन मेरो जीवनको अनुभवले बताएको, म आफै पनि सुटिङ गर्दाखेरि चाहिँ दिनभरि आधी दिनसम्म एउटा गर्थेँ, आधी दिन उस्तै हुन्थ्यो होइन, टाइप फिल्मको मात्रै फरक हुन्थ्यो। त्यसले गर्दा मैले भने होइन, अब के नयाँ छ, रमेश उप्रेतीलाई नयाँ गर्नु पऱ्यो, न त फेरि सबैले के भने पुरानो हिरो चल्दैन भन्न थाले। अनि मैले यो कहाँ पुरानो हो, कसरी पुरानो हो होइन। अनि मैले अब यो त कामले प्रमाणित गर्ने हो, मुखले बोलेर लड्ने त होइन होइन, लड्न त म लड्न सक्छु, तर लडेर कुरा कामले लड्नु पऱ्यो नि होइन। अनि मैले सोचेँ अब यहाँ त चुपचाप बस्नुपर्छ, कामले गर्नुपर्छ भनेपछि अनि मैले टिमसँग सल्लाह गरेपछि मेरो क्याप्टेन दिवाकर भट्टराईदेखि अनि मैले के भने भने क्याप्टेनलाई पनि सल्लाह गर्नु पऱ्यो।
म तेन्जुलाई अलिकति बिचमा बस्न अनुरोध गर्दछु।
अनि मैले सबै के राखेँ भने हामीले why not नयाँ मान्छेलाई लियौँ भनेपछि कसलाई लिने भनेपछि फलानु फलानु भनेर तेन्जु र नि उसको एउटा चाहिँ हाम्रो के नाम रे एन्जुलाको चाहिँ नाम आएपछि एक दिन हामीले रिहर्सलमा बोलायौँ।
Angela.
ऊ नाच्छ भन्ने थाहा थियो, तर त्यो सेन्स कोरियोग्राफी भनेको फरक कुरा हो होइन। अनि भनेपछि उसले के भन्यो भने मलाई क्यामेराको त्यति धेरै ज्ञान छैन, हामी स्टेप चाहिँ गराउँछौँ भने। अनि भनेपछि मैले मेरो सिनेमाटोग्राफर सुदीपदेखि डाइरेक्टर हामी सबै बसेर अब यो हामीले गर्नुपर्ने भयो, तर उनीहरूले कोरियोग्राफी चाहिँ गराउने भयो, तर सबै क्यामेरा मोमेन्टहरू सबै कुरा चाहिँ हामीले गर्नुपर्ने भयो भने सबै कुरा हामीले गर्ने भएपछि हुन्छ भनेर डाइरेक्टर र चाहिँ सुदीप बराल रेडी भएपछि अनि उहाँहरूले आएर भाइहरूले आएर रिहर्सल गरायो।
सर्ट डिजाइन चाहिँ तपाईँहरूले
अनि टोटल डिफ्रेन्ट लाग्यो मलाई, हो मैले खोजेको यही हो। अनि आज आएर मान्छेहरूले जति पनि त्यो कुरालाई चाहिँ इन्जोय गरिरहनु भएको छ, खालि लोकेसन मात्र होइन कोरियोग्राफी पनि एप्रिसिएट गर्नुभएको छ। कतिजना जसले कोरियोग्राफी बुझ्दैन उसले चाहिँ खासै राम्रो छैन भने होला, त्यो खासै राम्रो होइन, मान्छेले थाहै छैन कोरियोग्राफी पनि के भनेर। डान्स र कोरियोग्राफी फरक हो, कोरियोग्राफ भनेको अर्कै हो, डान्स भनेको अर्कै हो होइन। डान्सको त्यो नचाउने अर्कै कुरा हो, त्यस कारण त्यो पर्फेक्ट कोरियोग्राफ चाहिँ त्यो हो होइन। खालि एउटा चाहिँ झमझम चाहिँ 18 बिट 32 बिट 64 बिटमा नचाएर मात्रै त्यो कोरियोग्राफी हुँदैन। त्यस कारणले मैले आफूले बुझेको यत्रो वर्षको चाहिँ नृत्य अथवा सिनेमेटिक चाहिँ कोरियोग्राफी बुझेको कुरा चाहिँ यिनीहरूले गरेको काम बेस्ट छ। त्यस कारणले गर्दाखेरि म साँच्चै नै मनैदेखि आभारी छु। यिनीहरूले आफ्नो काम चाहिँ एकदमै 100% दिएको हो।
Thank you दाई।
त्यो जसअनुरूप आज चाहिँ करोडौँ चाहिँ दर्शकहरूले रुचाइदिनु भएको छ। 100जनामा एकजनाले नराम्रो त भनि नै हाल्छ होइन, तर 99जना म्यान्डेट वाइज 99 हेर्नुपर्छ। गाली गर्ने भन्दा माया गर्ने मान्छे जहिले पनि बलियो हुन्छ। त्यसले गर्दा उहाँहरूले अत्यन्तै राम्रो काम गर्नुभयो। त्यो गर्दाखेरि त्यो चिज नै आज आएर चाहिँ नौलो भयो तिमी रोएको पलमा।
तेन्जुलाई म जस्तो तपाईँ आफूभन्दा सिनियरसँग काम गर्नुभयो र डेब्यू गर्ने मौका पाउनुभयो तपाईँले, त्यो च्यालेन्ज कस्तो थियो त्यो बेलाको छोटकरीमा? किनभने अब हामी बर्थडे केक काट्दैछौँ केही बेरमै उहाँको।
त्यो एकदमै च्यालेन्ज नै थियो। फर्स्ट अफ अल उहाँको नाम रमेश उप्रेती, एउटा डान्सिङ हिरो भनेर पनि चिनिने गरिन्थ्यो होइन। सो त्यो यो रमेश उप्रेती र अहिलेको रमेश उप्रेतीसँग हामीले ट्याकल गर्नलाई चाहिँ धेरै नै च्यालेन्जेसहरू थियो। त्यसमाथि पनि अब हामीलाई भाउजूले एकदमै सपोर्ट गरेर, हामीले भन्न नमिल्ने हामीले चाहिँ भाउजूलाई भन्न लाउँथ्यौँ क्या, दादाको यो मिलेको छैन, दादालाई यो गर्न लाउनु भनेर। सो भाउजूले एकदमै राम्रो रोल गर्नुभएको छ हामी उहाँको लागि, कसरी मिडिएटरको रोल चाहिँ एकदम राम्रो गर्नुभएको छ, उहाँलाई कसरी काम गराउने भनेर।
मिडिएटरको रोल।
सो अरू त सब हामीले गर्नै पर्दैन, उहाँ he himself is a good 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 artist. So त्यस्तो धेरै चाहिँ भएन, तर जस अलिकति हामीलाई गाह्रो हुन्थ्यो नि त उहाँलाई, हाम्रो यो मिलेन यो मिलेन भन्दालाई गाह्रो हुँदाखेरि चाहिँ हामीले भाउजूको हेल्प चाहिँ ल्याएको थियौँ, त्यति मात्रै हो।
Thank you.
अरू त सबै ठिकै भएको थियो। दिवाकर सर, सुदीप सरले एकदम हेल्प गर्नुभएको थियो।
टिम नै राम्रो हो हाम्रो।
Thank you. अब हामी केक काट्नतर्फ लाग्नेछौँ र केकको लागि चाहिँ म पूजा शर्माजीलाई अनुरोध गर्दछु।
Thank you, thank you Sutra.
कहाँ हुनुहुन्छ पूजाजी?
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Ramesh Dai. Happy birthday